नमस्कार, यस भिडियोमा म सेक्टर रोटेसनको बारेमा बताउन गइराखेको छु। यदि तपाईँ सेयर बजारमा ट्रेडर हुनुहुन्छ अथवा इन्भेस्टर हुनुहुन्छ भने तपाईले सेक्टर रोटेसनको बारेमा नबुझिकन हुँदैन। यस भिडियोमा तपाईलाई म सेक्टर रोटेसन भनेको के हो, सेक्टर रोटेसन जान्नाले के के फाइदा हुन्छ र सेक्टर रोटेसन कसरी पत्ता लगाउने, यी तीनटै कुराहरू बताउन गइराखेको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँ म सेयर बजारसँग सम्बन्धित अन्य धेरै भिडियोहरू लिएर आउँदैछु। अब जानु सेक्टर रोटेसन भनेको के हो। कुनै पनि देशको सेयर बजारमा विभिन्न खालका कम्पनीहरू हुन्छन् र ती कम्पनीहरू अलग अलग सेक्टरका हुन्छन्। भनौँ न, कोही चाहिँ फाइनेन्स सेक्टरको हुन्छ, कोही होटल सेक्टरको हुन्छ, कोही हाइड्रो पावर सेक्टरको हुन्छ, कोही ब्याङ्किङ सेक्टरको हुन्छ, इत्यादि इत्यादि। त्यसै गरेर हाम्रो देशको सेयर बजार नेप्सेमा पनि विभिन्न खालका 12-13वटा सेक्टरहरू छन् र ती 12-13वटा सेक्टरहरू एकैचोटि बढेको देखिँदैन। एकैचोटि किन बढ्दैन भने जो सेयर बजारका इन्भेस्टर अथवा ट्रेडरहरू छन्, जुन ठुल्ठुला इन्भेस्टरहरू छन् खास गरेर, उनीहरूले अब चाहिँ कुन सेक्टरलाई बढाउने र कुन सेक्टरलाई घटाउने कुरा उनीहरूले डिसाइड गर्छन्। तर उनीहरूले कोही पनि मान्छेले आएर कानमा भन्दैनन् कि अब म यो सेक्टर बढाउन गइराखेको छु अथवा यो सेक्टर घटाउन गइराखेको छु। यदि तपाईँ सेयर बजारमा सिरियसली काम गर्न चाहनुहुन्छ भने तपाईँ आफैले यो कुरा बुझ्नु पर्दछ र यो कुरा बुझ्नको लागि त्यति ठुलो गाह्रो पनि छैन। मैले भनिहालेँ कि सेयर बजारका जो ठुला ठुला इन्भेस्टरहरू छन् उनीहरूले कुनै खास कम्पनीहरूलाई अथवा कुनै खास सेक्टरहरूलाई बढाउन चाहन्छन्, अर्थात् त्यहाँ पैसाको फ्लो बढाउन चाहन्छन् भने केही यस्ता पनि सेक्टर हुन्छन् जहाँबाट उनीहरूले पैसा निकालेर अन्यत्र लगानी गर्न खोजिराखेका हुन्छन्। यसै कारणले गर्दाखेरि केही कम्पनीहरू बढेको बढे गर्छन् भने केही कम्पनीहरू घटेको घटे गर्छन् अथवा सेम ठाउँमा स्थिर भएर बस्छन्। सेक्टर रोटेसनलाई बुझ्नको लागि ठुला ठुला इन्भेस्टरहरूले जिडिपीदेखि लिएर देशको आर्थिक कन्डिसन र अन्यत्र संसारमा के भइराखेको छ त्यो चिजहरूलाई भाँपेर उनीहरूले अब कुन सेक्टरबाट पैसा झिक्ने र कुन सेक्टरमा पैसा लगानी गर्ने कुरा गरिराखेका हुन्छन्। तर हामी आम साधारण ट्रेडर्सहरू, साना साना इन्भेस्टरहरू के त्यो कुरालाई बुझ्न सक्दछौँ त? हो, हामी पनि त्यो कुरालाई बुझ्न सक्दछौँ। हामीले उनीहरू जति अध्ययन गर्न नसके पनि स्टक मार्केटमा केही यस्ता टुल्सहरू छन् जुन टुल्सलाई प्रयोग गरेर अब चाहिँ कुन सेक्टर बढ्न सक्दछ र कुन सेक्टर अब घट्न सक्दछ इत्यादि कुराहरू पहिचान गर्न सक्दछौँ। सेक्टर रोटेसनलाई पहिचान गर्नका लागि ठुला इन्भेस्टरहरूले आफ्नै तरिकाले केही टुल्सहरूलाई प्रयोग गरिराखेका हुन्छन् भने हामी साना इन्भेस्टरहरूले पनि त्यो कुरालाई पत्ता लगाउन सक्छौँ। यसको लागि हामीले आरएसआई इन्डिकेटरलाई प्रयोग गर्छौँ। आरएसआई इन्डिकेटर संसारभरि फेमस छ र यसको प्रयोगबाट हामीले सेक्टर रोटेसन मात्रै होइन अन्य धेरै कुराहरू पनि जान्न सक्दछौँ। तर आजको कन्टेक्स्टमा म आरएसआई इन्डिकेटरलाई सेक्टर रोटेसनलाई कसरी पहिचान गर्ने भन्ने विषयमा मात्र बताउन गइराखेको छु। अब सेक्टर रोटेसन हामीले जान्यौँ भने हामीलाई के के फाइदा हुन्छ त, अब यसको विषयमा चर्चा गरौँ। सेक्टर रोटेसन हामीले जान्यौँ भने हामीलाई मुख्य तीनवटा फाइदाहरू हुन्छन्। पहिलो फाइदा, हामी मार्केटलाई टाइम गर्न सक्दछौँ। हुन त भनिन्छ मार्केटलाई कसैले पनि टाइम गर्न सकिँदैन, तैपनि हामीले सेक्टर रोटेसनको जानकारी राम्रोसँग राख्यौँ भने हामीले मार्केटलाई टाइम गर्न सक्दछौँ। यसको मतलब के हो भने अब कुन सेक्टर बढ्नेवाला छ त्यो सेक्टर हामी चिनेर हाम्रो भएको सानो पैसा त्यसैमा इन्भेस्ट गर्नेछौँ र छोटो समयमा हामीले त्यहाँबाट नाफा लिन सक्दछौँ। दुई नम्बरको फाइदा हुन्छ रिस्क म्यानेजमेन्ट गर्न हामीलाई मद्दत मिल्छ। यसको मतलब के हो भने यदि तपाईँको 5-6वटा सेक्टरमा पहिलेदेखि लगानी छ र तपाईँलाई लाग्छ कि अब यो सेक्टर चाहिँ अब डाउनफलमा जाने बेला भएको छ भने तपाईँ त्यहाँबाट आफ्नो एक्सपोजरलाई घटाएर अब कुन कुन सेक्टर बढ्नेवाला छ तपाईँ त्यही पैसा अरूमा चाहिँ सिफ्ट गर्नुहुन्छ।
यसले तपाईलाई रिस्क म्यानेजमेन्ट गर्न मद्दत मिल्दछ। तेस्रो फाइदा भनेको अभियसली प्रोफिट म्याक्सिमाइजेसनमा हामीलाई मद्दत मिल्दछ। हामीले अन्यत्र सेक्टरमा भएको हाम्रो पैसाहरूलाई झिकेर जब हामी बढ्न लागेको सेक्टरमा पैसा लगानी गर्छौँ, त्यसपछि हामीलाई प्रोफिट म्याक्सिमम हुन्छ, अर्थात् हामीले प्रोफिटलाई बढाउन सक्दछौँ। अब सेक्टर रोटेसन कसरी थाहा पाउन सकिन्छ त? यसको लागि म तपाईलाई मेरो ल्यापटपको स्क्रिनमा लान चाहन्छु, जहाँबाट म तपाईलाई सजिलो तरिकाले बताउने छु कि तपाईले सेक्टर रोटेसन कसरी थाहा पाउन सक्नुहुन्छ, त्यो पनि आरएसआई इन्डिकेटरको सहायताले। अब सुरु गरौँ है त। भिडियोको लेन्थ धेरै ठुलो नहोस् भनेर मैले पहिलेदेखि नै एउटा चार्ट बनाएर राखिराखेको छु। यो चार्ट तपाईले चाहनुभयो भने भिडियोको लिङ्कबाट डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ, तर याद राख्नुहोस् यो एक्चुअल चार्ट भन्ने होइन, यो तपाईलाई सिकाउने पर्पसले मात्रै तयार पारिएको हो। अब हेरौँ यो चार्टमा के के छन् त भन्दाखेरि सुरुमा चाहिँ यहाँ सेक्टरको मुनि नेपालमा भएको NEPSE, banking, development banking, hydro power, hotel, trading, investment, finance, micro finance, non life इत्यादि सबै सेक्टरहरूको लिस्ट यसरी राखिएको छ। त्यसपछि यहाँ हेर्नुहोस् monthly RSI, weekly RSI, daily RSI र आवरली आरएसआईको बारेमा लेखिएको छ। अब यहाँ केही पनि कन्फ्युज हुनुपर्ने कुरो छैन। यहाँ मन्थली आरएसआई जुन लेखेको छ यसको मुनि हेर्नुहोस् त, जस्तो 68 छ हैन। यो कुनै बेला मैले यो चार्ट रेडी गरेको थिएँ त्यतिखेरको भ्यालु यहाँ राखेको छु, तर आज तपाईँले यो कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा म यहाँ देखाउँदैछु। जस्तो म नेप्सेको हेर्दैछु त नेप्सेमा जानुहोस् पहिले, सबैभन्दा पहिले मेरोमा यहाँ नेप्से खुलेको छ। नेप्सेको मन्थली, यहाँ मन्थलीमा क्लिक छ र यो तलको यो चाहिँ मन्थली आरएसआई देखाइराखेको छ। यहाँ हेर्नुहोस् के लेखेको छ, 58.10 लेखेको छ। त सिम्पली के गर्नुहोस् भन्दाखेरि 58.10लाई 58 मात्रै बनाइदिए पनि हुन्छ, यहाँ 58 लेखिदिनुहोस्, सक्यो। र यहाँ वेट भन्ने लेखेको छ, यो तपाईँले वेट नलेखे पनि हुन्छ, तर वेट लेख्नुभयो भने धेरै एकुरेट हुन्छ। एकुरेसी बढाउनुको लागि हामीले यहाँ वेटलाई प्रयोग गरेका छौँ। अब यो 0.1 भनेको के हो भने यसलाई हामीले 10% वेट दिएको छौँ, किनकि एक महिना पहिलेको कुरा हो, त्यसैले यसलाई 10% वेट दिएको छौँ भारको रूपमा बुझ्नको लागि। त्यस्तै यहाँ विकली आरएसआई छ, त विकली आरएसआईको भ्यालु हामीले यहाँ लेख्नु पर्यो। यो कसरी गर्ने भन्दाखेरि फेरि यहीँ जानुहोस् र यो यहाँ विकलीमा थिच्नुहोस्। अब विकलीमा यहाँ देखाइराखेको छ 52.28। त अब म के गर्छु भने यहाँ 52 लेख्छु, 52। अब 52 लेख्दाखेरि यहाँ विकलीलाई हामीले 20%को वेट दिएका छौँ, त्यसैले 0.2 छ। यो 52 र 0.2लाई गुणा गरेर 10.4 आएको हो। त्यस्तै तरिकाले अब डेली आरएसआई हेरौँ। त डेली आरएसआई हेर्नको लागि यहाँ जाउँ र डीमा थिचौँ। यहाँ डेली आरएसआई देखाइरहेछ 35.16, म यसलाई 35 लिन्छु, यहाँ चाहिँ म 35 लिन्छु। यो डेली आरएसआई हामीले 0.3 अर्थात् 30% यसको वेटेज गरेका छौँ। र त्यस्तै गरेर हामीले आवरली आरएसआईलाई हेरौँ। आवरली आरएसआई हेर्नको लागि 1 आवरमा क्लिक गरौँ र यहाँ देखाइरहेछ 33.80, म यसलाई 33 नै लेख्छु। यहाँ चाहिँ 33 लेखेँ मैले। आवरली आरएसआईलाई हामीले 40% वेटेज दिएका छौँ। हामीले यसलाई 40, हामीले आवरलीलाई 40, डेलीलाई 30, विकलीलाई 20 र मन्थलीलाई 10। किनकि हामी टाइमको जति नजिकमा हुन्छौँ त्यति धेरै रियाक्सन देखिन्छ। एक महिना पहिले भइसकेको भाव भन्दा पनि आजभोलि जुन घटना भइराखेको छ त्यो घटनाले छिटोभन्दा छिटो बजारलाई एक्साइट गर्दो रहेछ। त्यसैले आवरलीमा हामीले 40% दिएका छौँ, डेलीमा 30% दिएका छौँ, विकलीमा 20% दिएका छौँ र मन्थलीलाई 10% दिएका छौँ। अब केही पनि गर्नु पर्दैन, यो चारवटै भ्यालुलाई यो लास्टमा यो टोटलमा यहाँ जोडिदिने। यहाँ जोड्दाखेरि 39.9 आछ।
त्यस्तै गरेर तपाईले यो ब्याङ्किङ सेक्टरको पनि यस्तै तरिकाले आरएसआई पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो कि यहाँ जानुस्, यहाँ लेख्नुस् ब्याङ्किङ, ब्याङ्किङ लेख्नुभयो। अब सबभन्दा पहिले मन्थलीमा आउनुस्। मन्थलीमा यसको चाहिँ 55.58 छ। यसलाई तपाईले के गर्न सक्नुहुन्छ, यहाँ 55 लेख्ने, मन्थली भ्यालु 0.1लाई केही गर्नै परेन। त्यस्तै गरेर अब हामी विकलीमा जाउँ। विकलीमा जाँदाखेरि 55 नै छ यो पनि, यसलाई 55 लिउँ, यसलाई छोडिदिउँ। त्यसपछि डेलीमा जाउँ। डेलीमा जाँदाखेरि यसको चाहिँ 40 रहेछ, म यहाँ 40 लेखेँ। त्यस्तै गरेर अब आवरलीमा जाउँ। आवरलीमा जानको लागि 1 our chart हेरौँ र यहाँ हेर्नुहोस् 37.87 छ, म 37 लिन्छु। र एवं तरिकाले नेप्से चाहिँ 39.9 छ भने ब्याङ्किङको 43.3 आएको छ। एवं तरिकाले तपाईले यो सबै development bank, hydro power, hotels, trading, यहाँ जति पनि सेक्टर छ ती सबै सेक्टरको चारवटै आरएसआई भ्यालुलाई लिएर र जोडेर जुन यो टोटल आउँछ त्यो सबैलाई तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबभन्दा बढी ठुलो कुन छ त्यो सेक्टरले सबैलाई लिड गरिराखेको रिजल्ट आउँछ। तपाईले सबैलाई टोटल गरिसकिसकेपछि माथिबाट घट्दो क्रममा त्यो भ्यालुलाई राख्नुहोस् र जो सबभन्दा माथि छ त्यो सेक्टरले लिड गरिराखेको छ, जो सेक्टर त्योभन्दा मुनि छ त्यो 2 नम्बरमा छ, जो त्योभन्दा पनि मुनिमा छ त्यो 3 नम्बरमा छ। एवं तरिकाले नेप्से पनि कुन ठाउँमा छ त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईले ती सेक्टरहरूमा मात्रै लगानी गर्न प्रयास गर्नुहोस् जुन सेक्टरले नेप्सेलाई जितेर माथितिर गइराखेको छ। जुन सेक्टर नेप्सेभन्दा तल छ त्यसमा अहिले हाललाई लगानी नगर्नुहोस्। यसो गर्नुभयो भने तपाईले सेक्टर रोटेसनको प्रयोगबाट आफ्नो लगानीलाई केही हदसम्म बढाउन पक्कै पनि मद्दत मिल्छ भन्ने मलाई विश्वास लागेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेको भए यसलाई लाइक गरिदिनु होला र साथीभाइमा यसलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।